ल भयो। ल, यहाँहरू सबैलाई नमस्कार। हामी यो मौलिक गीतको खोज अनुसन्धान र यसको सम्वर्धन र पुस्तान्तरणका लागि हामी निरन्तर यो अभियानमै छौँ। लगभग 20 वर्ष अगाडिबाट यो मौलिक गीत सङ्गीतहरू जति पनि छ यिनीहरू बच्नुपर्छ, हामीले पुस्तान्तरण गर्नुपर्छ भन्ने अभियानमै छौँ। त्यही सिलसिलामा अहिले हामी यो भूमे गाउँपालिका वडा नम्बर 1 लुगुम गाउँमा आएका छौँ, जहाँ धेरै मौलिक संस्कृतिहरू जीवित छन्। ती संस्कृतिहरूलाई संरक्षण गर्नको निमित्त हामीहरू सबै जुटेर यहाँ आइपुगेका छौँ। यहाँ भूमे गाउँपालिका वडा नम्बर 2 का जमान बुढा हुनुहुन्छ। जमान बुढा पनि अहिले धेरै मात्रामा चाहिँ उहाँ काठमाडौँ बस्नुहुन्छ। उहाँ यो गाउँमा आएको बेला उहाँलाई चाहिँ यहाँ यो मौलिक गीत गाउन चाहिँ लगाउन आएका छौँ, लिएर आएका छौँ। उहाँ पनि यो पारखी हो, धेरै गीतहरू गाउनुहुन्छ र यहाँ अहिले काठमाडौँ भएर यो मौलिक गीतहरू त्यति चाहिँ गाउने मौका परेको छैन। तसर्थ हामी यो ठाउँसम्म आएका छौँ। हामी पहिले एक गाउँबाट अर्को गाउँमा गीत गाउनको लागि घन्टौँ हिँडेर जानु पर्थ्यो। त्यसैले आज हामी घन्टौँ हिँडेर आएका छौँ। हामी काँक्रीबाट लुगुम आएका छौँ, रुकुमकोटबाट लुगुम आएका छौँ भने खाबाङबाट लुगुम आएका छौँ भने मयाङबाट लुगुम आएका छौँ। यो हाम्रो जम्का भेट भएको छ। यो हाम्रो जम्का भेटले पक्कै पनि यो आजको यो हामीले यानीमाया गीत गाएका छौँ, हामीले लस्के गीत गाएका छौँ, हामीले थकाने गीत गाएका छौँ। यी गीतलाई चाहिँ हामी संरक्षण, सम्वर्धन र पुस्तान्तरणमा चाहिँ निकै ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। म धन्यवाद दिन चाहन्छु आदरणीय दिदी फुलो दिदी, जसले हाम्रो उहाँको एउटा स्वरलाई मैले 2075 सालमा चाहिँ उहाँको रेकर्ड गरेको थिएँ। त्यो स्वर निकै सबैले रुचाउनु भएको थियो। त्यस पछाडि हामी 2079 सालमा चाहिँ हामी तल एउटा रेकर्ड गरेका थियौँ। फेरि सँगै गीत गाउन मौका मिलेको थियो। त्यसपछि चाहिँ आज हामी फेरि यो लुगुम गाउँमै उहाँकै सेरोफेरोमा रहेर चाहिँ हामी गीत गायौँ। एकदमै खुसी मानेको छु। यहाँनिर फेरि दिदी पनि हुनुहुन्छ। दिदीसँग पनि 3 वर्ष अगाडि हामी यानीमाया गीत गाएका थियौँ। यानीमाया गीत गाउँदै गाउँदै अहिले फेरि भेट भएको छ। हाम्रा अग्रज, हाम्रा गुरुआमाहरू हुनुहुन्छ, मैले गुरु मान्दछु। उहाँले दिएका ज्ञानहरूलाई हामीले सङ्कलन गरेर पछिल्लो पुस्तालाई पनि हामी पुस्तान्तरण गर्नेछौँ। जमान भेना हुनुहुन्छ, जमान भेनाका दिएका ज्ञानहरूलाई पनि हामी पुस्तान्तरण गर्नेछौँ भनेर नै हामीले यहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका दुईजना हाम्रो अध्यक्ष र सदस्यज्यू पनि यहाँ आउनुभएको छ। हामीसँगै हातेमालो गरेर यी मौलिक गीत सङ्गीतहरूलाई हामीले संरक्षण गर्नुपर्छ र पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ भन्ने हेतुले यहाँसम्म आउनुभएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो एकदमै हामीसँग समय नहुँदा नहुँदै पनि यो कालाम्य रातलाई एकदमै मनोरञ्जनपूर्वक हामीलाई चाहिँ अहिलेसम्म लगभग 1 बज्न लागेको छ, 1 बज्न आँट्न लागेको छ। यतिखेरसम्म समय दिएर भोलिका कामलाई काम नभनी उहाँहरूले चाहिँ यो समय दिनुभएकोमा चाहिँ हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सुनौलो अवसर हामीले पाएका छौँ। यो अवसरलाई कहिले गुमाउने छैनौँ। यो अवसरलाई हामीले लाग्छ हाम्रा पछिल्लो पुस्ता छ, त्यो पुस्तालाई चाहिँ हामीले दिनेछौँ। ज्ञानहरू सङ्कलन गरेर जसरी थोपा थोपा पानीहरूले समुद्र बन्छ, हामीले एउटा एउटा गीत सङ्कलन गरेर ती गीतका भण्डारहरू बनाउनेछौँ, सङ्गीतका भण्डारहरू बनाउनेछौँ र ती भण्डारको पोकोहरूलाई हामीले फुकाउनेछौँ र त गाउँ गाउँमा ठाउँ ठाउँमा भएका ती गीत सङ्गीतहरूले चाहिँ पक्कै पनि न्याय पाउनेछ भन्ने हेतुले हामी यहाँ आएका छौँ। त्यसैले सम्पूर्ण हाम्रा गीत सङ्गीतका पारखी, गीत सङ्गीतका गुरु गुरुआमाहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। म सानो दिदीबाट सम्झेँ, कस्तो लाग्यो दिदी आजको कार्यक्रम?
धेरैभन्दा धेरै राम्रो लाग्यो।
भनिदिनुहोस् तपाईँले, अब यो तपाईँले कहिलेबाट सिक्नुभयो यो गीत? थोरै सानो मात्रामा, सानो भनिदिनुहोस् थोरै।
के अरे त्यो झाम्रे के के भन्छन् नि, तिनीहरू त सानैदेखि गाउँथे।
हजुर।
यो लस्केहरू चाहिँ भर्खर भर्खरै हो।
लस्के भर्खर भर्खर गाउनुभयो।
लस्केहरू, यानीमायाहरू चाहिँ यो सुनेरै सिकेको। भाकाहरू के?
भाकाहरू अहिले भर्खरै
तर मन चाहिँ धेरै पर्छ, झन् लस्के र यानीमाया नै धेरै मनपर्छ पर्न त।
झाम्रे गीत पहिलेबाट गाउनुहुन्थ्यो सायद। मलाई लाग्छ 2053 सालमा तल गाउने तपाईँ हो कि तपाईँसँग हो कि के हो जस्तो लाग्यो। त्यसो भएपछि तपाईँसँग हो कि बहिनीसँग हो, त्यहाँ तल सेतेबाङमा गाउने?
मसँग
हो। दिदीसँग। 52-53 सालमा म सानो थिएँ, त्यतिखेर दिदीसँगै गीत गाएको रहेछ, अहिले बल्ल याद आयो। ल, दिदीलाई धन्यवाद। हाम्रो दिदी हुनुहुन्छ, दिदीको नाम पनि भनिदिनु पऱ्यो। फुलो दिदीको नाम थाहा भयो, दिदीको थाहा भएन।
गाङामिन रामिन।
बिनमाया, हाम्रो बिनमाया दिदी हुनुहुन्छ, उहाँ यानीमाया अति राम्रो गाउनुहुन्छ। अहिले चाहिँ म बुढो भयो, 65 वर्षको भयो भन्नुहुन्छ, तर पनि यति मिठो गीत गाउनुभयो। हामीसँग यति 1 बजेसम्म बस्नु उहाँलाई पनि विशेष विशेष धन्यवाद। हाम्रो दिदीले पनि गीत गाउनुहुन्छ भन्नु। ल के भन्नुहुन्छ पूर्णिमा बहिनी?
छोप्ने बन्द हरेन।
म त एकदम हृदयदेखि धेरै खुसी छु, आभारी छु दाइ तपाईँप्रति। विशेष केही कामले रुकुम आएको बेला हजुरले ए लस्की गीतको गर्दैछौँ बहिनी भन्नुभयो। म पनि एकदम यो के अरे लस्की गीतहरू, मौलिक गीतहरू एकदम मनपर्छ। गाउन त त्यति आउँदैन, दिदीहरूले आमा बुवाहरूले गाएको जतिको त आउँदैन, तर अलिअलि पछि पछि लाएर अलिअलि छोपेछु। एकदम खुसी छु, तपाईँप्रति आभारी छु दाइ। अनि जमान दाईलाई झन् एकदम हृदयदेखि नै के अरे सम्मान गर्छु। दाईलाई पहिल्यैदेखि चिन्थेँ मैले, दोहोरीमा गाएको पनि सुनेको थिएँ मैले, तर मौलिक गीत यति धेरै गाउनु भए के अरे मिठो गाउनु हुँदो रहेछ। उसले भुवन सागर भेनाले कुरा त गर्नुभएको थियो पहिल्यै, तर दाइले यसो मौलिक गीत गाएको चाहिँ सुनेको थिएन। मैले चाहिँ आज चाहिँ सुनेँ।
एकदमै आज सुन्नुभयो, एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी, म त रमाउन नै ल्याएको र एकदम।
अनि यो दोहोरी गीतमा रातभरि गाएको र आज हामी पनि लगभग 1 बजिसक्यो, 1 बजेर पनि अब अलि धेरै बजिसक्यो भनौँ न। अब कस्तो लाग्यो त्यो र योमा चाहिँ कतिको फरक छ?
के अरे हाम्रो अब उता काममा त दोहोरीमा त नितान्त अब के अरे अब खाले खाले कहिले हिन्दी गीत पनि आउँछ, फर अरू अरू पनि आउँछ आधुनिक। यो त मौलिक एकदम नितान्त आनन्द आगोको छेउमा बसेर गाउन पाउँदा यस्तै अब के अरे यही गाउँ यस्तै के अरे उकाली ओह्राली गरेर हुर्केको भए आफ्नै गाउँठाउँ प्यारो लाग्छ दाइ हामीलाई त। मलाई त एकदम आनन्द लाग्यो।
धन्यवाद मेरो पूर्णिमा बहिनीलाई। ल के छ हाम्रो माइती राजालाई सोध्नु पर्यो।
मेरो पनि लाग्यो भने। ए नमस्ते सबैजना, एकदमै धन्यवाद पनि छ है। तिलक सरले आज मलाई दिउँसो मात्रै भन्नुभएको थियो लुकुममा आज त्यहाँ रमाइलो कार्यक्रम छ। रमाइलो भनेपछि हामीले गीत होइन, गीत सङ्गीत अनि दिदीहरूको लुकुम भनेपछि एकदम चर्चित ठाउँ पनि, त्यसमा पनि यो गीत सङ्गीत कला संस्कार संस्कृति अझ मौलिक कला संस्कृति भएको गाउँठाउँ पनि हो। एकदमै मजाले दिदीहरूको गीत, तिनजना दिदीहरूको गीत, फुल दिदी होइन, दुईजना दिदी, उहाँहरूले यस्तो मिठो तरिकाले गाउने अनि एकदमै म त आनन्दले सुने कि कुनै बेला म हेरिरहेको पनि हुन्थेँ, कहाँ छु त म जस्तो पनि लाग्ने कुनै बेला।
हजुर
अनि यता दाईको त्यस्तै छ, अनि तपाईँको त्यस्तै। अनि पूर्णिमा हाम्रो लोक दोहोरी गीत को अध्यक्ष पनि हुनुहुन्छ जिल्लाको, हाम्रो रुकुम पूर्व जिल्लाको होइन, उहाँसँगै पनि आउन पाइयो। अनि यता गजेन्द्र सर, उहाँले एकदम मिहिनेत गरेर भिडियो खिचिरहनु भएको छ, एकदमै खुसी लाग्यो। रात धेरै छिपिसक्यो तर पनि अझ पनि गाइदियो हुन्थ्यो, गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेछ। ढिला भएको छ तर हामीले पनि एउटा समयको पाबन्दी छ, जानुपर्छ। अनि मलाई पनि गीत सङ्गीत भनेपछि एकदम मनपर्ने, अनि सुन्न एकदम मन लाग्छ, थोरै गुनगुनाउन पनि मन लाग्छ, एकदम रमाइलो भयो। Thank you Tilak sir है, एकदमै यो समयको लागि।
ल एकदमै धन्यवाद, उहाँले पनि गाउनुभएको छ। ल यता हाम्रो जमान भेना हुनुहुन्छ, विशेष गरी उहाँले चाहिँ यो उहाँसँग धेरै काठमाडौँ जाँदा पनि उहाँसँगै बस्ने, अब पहिले पहिले त दोहोरी साँझमा जाने, अझ सँगसँगै गाउँथ्यौँ हामी। पूर्णिमा बहिनी पनि त्यतिखेर चिनजान भएको थियो।
अगाडि भन्नुभएको
ल अब भेनाजुलाई भन्नु पऱ्यो, उहाँलाई चाहिँ कर गरेर हिजो पनि गएँ, अस्ति पनि हामीले भन्यो त्यो सुनकुमार दिदीको कहाँ, ओहो जान त जाने, अलिकति कसरी जाने हो त, साइनो अलिकति मिल्दैन कि के हो गीत गाउन भनेर भन्नुहुन्थ्यो। पछाडि चाहिँ होइन जाउँ न, किन लजाउनुहुन्छ, गीत त हो नि होइन भनेर भने। हामीसँग सहज तरिकाले यो उमेरमा पनि हामी अलि यो हामीसँग उमेर नमिल्दा नमिल्दै पनि गीत सङ्गीतलाई माया गरेर लुकुमसम्म आउनुभएको छ। भेनाजु के भनिदिनु पऱ्यो?
सबभन्दा पहिला त काठमाडौँनी कलाकार पूर्णिमा बहिनी, रुकुम जिल्लालु कलाकार क्षेत्रलु अध्यक्ष र सदस्य झलकमान भाइ अनि गजेन्द्र सर अनि लगायत तोबो साइननी जिम्लो साइननी आमै साइननी बहिनी, बुजुनको साइननी ngaमैजु किनि ngaमैजु फुल किनि जिम्लो साइननी nga फुबु, बुजुनीको साइननी nga नाना, तर nga फुबुले फुबुस nga दे nga फुबु बिनमाया हुइकिन आरा ङा सम्धिनी धनपेरी लगायत आचिम तिलक साला ये चाहिँ आजु किनी हैनल्यो आचिम नेछा त ताकि। तर ङा गीत त आउ लेस्के झामरे र इताउ गीत र त ऐजो कुर्ता छोरेकिन चाहिँ ङा गाइसो। तर इताउ लाइभ ल चाहिँ अब फर्चुटी ङा गाइके दुरी सासेल गे गाइसो त हो त्यो हिसाब माल्ता कि। तर इता लाइभ ल चाहिँ फर्चुटी साथ अब ल ङा रिन ताख्यो ङा। तर ङा ङाग गीत र कुनै कुनै गीत र ङा चाहिँ खास र ङा नै खा गार नै खेरो। तर ङा खै खर्को पनि लार ङा मलिजो आ फचुटी ताकि। तर आउ चाहिँ निमी सालाई नै निमी आउ ये चाहिँ कुसित नधोकी भिनाल रहने लेखे कर। तर ङा हुकी पार गेदेसी कि इस्ता पस्ता नाल नथा भेटघाट यता कि आउ चाहिँ खुसी लिसी। धन्यवाद।
यो एउटा कुरा त उहाँले मलाई प्रस्ताव गर्नुभयो, म त गीत चाहिँ गाउँछु, यो क्यामेराको पर्दामा म कहिले पनि देखिँदैन भनेर पटक पटक चाहिँ मसँग प्रस्ताव गर्नुभयो। केही अन्तर्वार्ता छन्, उहाँ जानकार पनि हो, गीत सङ्गीतको पारखी मात्रै होइन, गीत सङ्गीतमा मात्रै जानकार होइन, गाउँठाउँ सम्बन्धी सबैको जानकार, इतिहासहरू चाहिँ उहाँलाई थाहा छ। उहाँहरूले चाहिँ आफ्नो पुर्खाहरूबाट इतिहास सङ्कलन गर्नुभएको छ, लेख्नु पनि भएको छ। त्यसैले विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो जमान भेनालाई। विशेष विशेष धन्यवाद त रुकुमकोटदेखि यहाँसम्म आएर दुईजना यहाँ आएर हाम्रो जति पनि रूपहरू छन्, जति पनि गीत सङ्गीतहरू छन्, त्यसलाई आफ्नो क्यामेरामा रेकर्ड गरेर हाम्रो देशदेखि विदेशसम्म यो विभिन्न सामाजिक सञ्जाल मार्फत पुर्याइदिनु हुने गजेन्द्र सरलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले यो गीत सङ्गीत क्षेत्र, यो गाउँ ठाउँ र यहाँ घटेका घटनाहरूलाई हाम्रो देशदेखि विदेशसम्म चिनाउनु भएको छ। र त यो रुकुम जिल्लालाई पनि चाहिँ रुकुम जिल्लाको शिर पनि उच्च राख्न चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यो मौलिक गीत सङ्गीत हाम्रो प्रेमीहरूको तर्फबाट पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने मसँग समय हुँदैन, उहाँले त प्रत्येक पटक भनिराख्नु भएको छ, यदि तपाईँले समय दिनुहुन्छ भने यी गीत सङ्गीतको लागि तपाईँहरूसँग महिनौ बिताउन तयार छु भनिराख्नु भएको छ। हामी हुकाम मैकोट जान तयार छौँ, पेल्माहरूमा जाने तयार छौँ, विभिन्न किसिमका भुइँबाङहरूमा जान तयार छौँ। ती जहाँ चाहिँ गीत सङ्गीतले चाहिँ बाहिर बजार लिएको छैन ती ठाउँहरूमा गएर पनि त्यहाँका कला संस्कृतिहरूलाई बाहिर ल्याउने कोसिसमा छौँ र अबका दिनहरूमा पनि उहाँसँग गजेन्द्र सरसँग हातैमालो गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। ल नमस्कार। नमस्कार।
आफैले नमस्ते नमस्ते गरेर हाँस्नुहुन्छ, नमस्ते गरेर हाँस्नुहुन्छ।
होइन कि अब त सकियो पो यो नालोलाई
यही हाल्नु होला
इतिहास।
यो त झन् हाल्नु सक्ने हुन्छ।
ओहो फोटो सेसन के बस्नु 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 मेरो बहिनी
ए यता
त्यता तपाईँको पनि त्यहाँ आएर एकछिन सेल्फी हान्नुहोस् है हामीसँग।
मेरो ए सोल्टीको
होइन, हाम्रो गजेन्द्र सरको पनि आउनु पर्यो।
तपाईँको क्यामेराले
हजुर त माथि सिस्ने हिमाल जस्तो आउनुभयो त माथि अग्लो
तपाईँको क्यामेराले सबैको फोटो ल्यान्न।
सिस्ने हिमालय हो नि।
लिन्न, त्यो मोबाइलबाट खिच्न।
गइजाउँ सिस्ने हिमाल भने जस्तै
कसो एउटा खिच्यो एउटा, ल हेर्नुहोस् त, एउटा खिच्यो एउटा।
हजुर
ल सर हेर्नुहोस् त हजुरले यता।
ल।
ल रेडी 1 2 3 गो। सोल्टिनी कहाँ हेरे फेरि? ल हेर्नुहोस्,
म नकल परेको।
एउटा खिचेँ, एउटा खिच्नु त।